हेलो गाइज, गुड मर्निङ। आज चाहिँ म बिहान बिहान यसरी भ्लग बनाउँदैछु साथीहरू, पुरा हेरेर साथ दिनु ल। मेरो प्यारी छोरी यहाँ सुतिरहेछ, के भन्छ है ल, उठाउँछु म। कस्तो लाज लाग्यो मलाई त, यस्तो खतरा बेड छ, हजुरहरू देख्न सक्नुहुन्छ। ल ज्ञानु नानी, स्कुल जानुहुने कि नजानुहुने भन्नु त? स्कुल जानुहुने कि नजानुहुने ज्ञानी? उठ्नु छिटो, ढिलो हुन्छ त बाबा। ढिलो हुन्छ। यता चाहिँ मिटको व्यवस्था हुँदैछ गाइस। सबै भयो। वाउ, पाक्दैछ। अहिले चाहिँ चिया म तताउनुवाला छु, दुध, लोकल दुध यो चाहिँ। यहाँनिर चाहिँ मकै पोलेको छौँ साथीहरू। यो चाहिँ मेरो प्यारी छोरीले खान्छ, अनि यो चाहिँ रुममा लगेर खाने। अहिले चाहिँ हाम्रो पाछुवा मकै पनि खाने बेला भएको छ टनाटन। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ भन्नुहोस् है। हस्। र यहाँनिर मेरो चिया तयार हुँदैछ, बहिनी र मेरो चिया। बहिनी चाहिँ क्लास गएर छ, आएर खान्छ। म चाहिँ अब यो चाहिँ टक्क तरिकाले पिउँदै गर्छु साथीहरू। कलर अलिकति कमी भयो जस्तो छ, म चाहिँ हल्का अलिक कमी नै मनपर्छ। सो यहाँनिर मिट पाक्दैछ। फाइनली गाइस, यो चाहिँ पहाडबाट कोसेली एक नाङ्लो आएको अरे, कोसेली लसुन, लसुनको कोसेली। वाउ, अब अलिकति म लानेवाला छु यसको कोसेली। अनि यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ, पक्कनवाला मकै हो यो। हजुरले थाहा छ कि थाहा छैन, यो पक्कनवाला मकै हो। हामी चाहिँ यो पनि रोपेको थियौँ हामीले चाहिँ। यो त हामीले पनि कति मनपर्छ, तर हामीले मात्रै होइन नि साथीहरू, किराले पनि मन पर्दो रहेछ। यो कति खाएको के किराले होइन त, ओ my God, किराले खाएको, ओ सेट यार, हामीले मात्रै मनपर्छ भनेको त होइन, किराले पनि धेरै मन पर्दो रहेछ, खेदो गर्दो रहेछ मकैले चाहिँ। पक्कनवाला क्या, मुरौली मकै भन्छ फेरि हाम्रो ठेट भाषामा, मुरौली मकै। अनि फिल्म हलतिर गयो भने चाहिँ यसले पक्कन भन्छ साथीहरू। लेसी अब म हजुरहरूलाई यता यता के के देखाउँछु। यो धान भयो, यो चाहिँ नयाँ धान हामीले छोएको छैनौँ, ठुलो भकारीमा छ यो चाहिँ। यहाँ चाहिँ आमाले सफा गर्नुभएको छ, यहाँ बोराभरि राख्नुभएको छ, बोराभरि राख्नुभएको छ। यहाँ के मुसा धेरै लागेछ नि त, मुसा धेरै लागेर यहाँनिर सबै सफा गरेको रहेछ आमाले, आमा र बहिनीले। यहाँ बोराभरि निकाल्नु भएको छ। यस्तै छ यी कुच्चो सुच्चो परदेखि आएको है यो कुच्चो पनि सबै पहाडको मान्छेहरूले पठाइदिनु भएको प्यारा प्यारा साथीहरूले। युरिया मल एक बोरा धानमा लाउनुको लागि साथीहरू, यो चाहिँ आमाले ल्याइसक्नु भएको छ। बाहिरको सिन म हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ यस्तरी दैलो लाउनु पर्ने हुन्छ। ओ my God, पानी परिरहेको छ फाइनल्ली। यहाँ चाहिँ चारो, सुँगुरले चारो यहाँ छ। र यता यता मकै हामीले पाछुवा रोपेको हो नि त बहिनी र हामीले, मजाले सप्रिरहेछ क्या, यत्र यत्र फलिरहेछ। यहाँ चाहिँ कत्रो सप्रिरहेछ मकै। यो चाहिँ हामीले पाछुवा चाहिँ कति दुई कट्ठा, चार कट्ठा जति हामीले पाछुवा रोपेको थियौँ। उता पर अगुवा चाहिँ थियो, त्यो त पहिले पहिले नै तपाईँहरूले देखिसक्नुभयो, धेरै पहिले नै, 2 महिना अगाडि नै होला सकाएको, त्यो चाहिँ छिपेर बचाइसकेको भनेको है। फेरि हेर्नु त कत्रो कत्रो फलेको छ क्या, यो चाहिँ पुरा सप्रेर ठुल्ठुलो फलेको छ।
यस्तै छ साथीहरू, मेरो घुरियानबारीको चाहिँ हालत यस्तो छ है, हालत यस्तो छ। यहाँ चाहिँ चिप्ले भेन्डीको के भन्छ, चिप्ले भेन्डीको बारी, यो चाहिँ चिप्ले भेन्डी फलिरहेछ यहाँ चाहिँ टक्क तरिकाले। यो चाहिँ के भन्छ यसको फल, के भन्छ यसको नाम खै, चट्टेला, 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 चट्टेला। यो चाहिँ चट्टेला पनि छ हाम्रोमा। चट्टेला कसले मनपर्छ कमेन्ट गर्नुहोस् ल। यस बेगुन पनि फलिरहेको छ। हाम्रोमा चाहिँ नहुने केही छैन कि, सबै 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 छ। हेर्नु त कस्तो मजाले फलिरहेछ बेगुन फुल। यहाँ चाहिँ this is a mango. Wow, mango को कसले खाने हो गाइज? यति तल भुइँमा नि फल्ने हो त, यत्र यता फलेको छ। बोट चाहिँ यत्रो छ, मजाले चाहिँ फलेको छैन। हावाहुरीले सबै लगेर के भन्नु र, कता कता छ, एक दुईवटा एक दुईवटा फलेको छ। हावाले सबै लगी त हाल्छ फुलेको बेला, के गर्नु गाइज, यस्तै छ। फुलबारी सानो हाम्रो फुलबारी, ल देख्न सक्नुहुन्छ हाम्रो सानो फुलबारी है। यो चाहिँ के गर्नु, पानी परेर सबै कक्रक्क भइरहेको। यो चाहिँ टक्क तरिकाले म खान्छु अब यहाँ बसेर खाने हो। मेरो छोरी त उठेकै छैन नि, के गर्नु र, अब खाँदैन खै जान्छ। चेस खाउँ ल। आज चाहिँ म तपाईँहरूलाई सबै टोटल म हजुरहरूलाई देखाउँछु है, के के छ भनेर होइन। मेरो घुरियानबारीतिर म के के छ भनेर हजुरहरूलाई देखाउँछु। यस्तो छ यहाँनिर टक्क तरिकाले सिन्धी फलिरहेछ, फुल्दैछ, फलिरहेछ। यो चाहिँ खर्सानी, सेतो वाला खर्सानी हो। अब यो यति मजाले फल्छ नि, यति मजाले सेतो फुल्छ यो चाहिँ। अनि यता यता तरुल छ, तरुल प्लस यो चाहिँ अमिलो के भन्छ, अमिलो कागती हो होइन, तल्लो पनि अमिलो कागती हो। त्यो चाहिँ मैले 2 वर्ष अगाडि ल्याएर रोपेको, यत्रो मात्रै हुँदैछ। मैले नै ल्याएर रोपेको हो, मलाई धेरै फलफुल मनपर्छ नि, त्यसै मैले ल्याएर रोपेको। यो करेला, तिते करेला, यो चाहिँ भर्खर आउँदो रहेछ, मैले 2 हप्ता अगाडि नै रोपिराखेको होला, तर भर्खर आउँदो रहेछ। आमा सुँगुर, यस सुँगुर साथीहरू, वा बुक्ने आइज बुक्ने, उठ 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 बुक्ने। ल सुँगुरको हालत यस्तो छ है साथीहरू। सुँगुरको मासुमा पल्केर है, घरिघरि आउँछ ढल्केर है। पानी पनि परिरहेछ नि फेरि, तपाईँहरूलाई थाहा छ पानी परिरहेछ। अनि यहाँ चाहिँ मौसा मोदक हेर्नु त, आमाले मकै लगाइदिनु भएछ। तपाईँहरू सबै नपाल्ने ल, सुँगुर नपाल्नेहरू यस्तै हुन्छ है। सुँगुर नपाल्नेहरूले हेर्दा चाहिँ अलिकति होइन के भन्छ कस्तो फोहोर भन्नुहुन्छ होला होइन, तर सुँगुर चाहिँ यस्तै फोहोरमा सपिन्छ गाइज, के गर्नु। यो चाहिँ भर्खरै उसको प्रेग्नेन्सी जर्नी सुरु भएको छ हिजोदेखि, सो ऊ चाहिँ आरामको जरुरत छ। आयो मलाई त लाज लाग्यो। मोदक, यिनीहरूको मोदक हो। अनि यताकाहरू चाहिँ लुकी लुकी खेलिरहेछन्, लुकिरहेछन् माथि। ओइ आइज, निस्की निस्की बाहिर बाहिर निस्की। आयो हेर्नु न, बिहान बिहान त कस्तो जाडो हुन्छ नि त, पानी पऱ्यो भने त बुझ्नु भएन, जाडो हुन्छ क्या। अनि यिनीहरू यसरी लुकेर सुत्छन् बस्छन् माथि। हेर्नु त दुई दुईवटा छ, यतापट्टि दुईवटा, अनि यतापट्टि दुईवटा, अनि यहाँ मदर, यहाँ चाहिँ मदर, यहाँ दुईवटा। यति नै छ है सुँगुर चाहिँ हाम्रोमा, सुँगुर यति नै छ। र यतापट्टि चाहिँ हाम्रो दाउरा राख्ने ठाउँ हो यो। यहाँ मकैको उयो छ, खोया, खोया भनेको यसलाई भनिन्छ मकैको खोया साथीहरू। यहाँ चाहिँ पहिला सिमीको त्यो के भन्छ, सिमीको थाङ्रा कि के भन्छ, खै के हो बुझिएन, डोको दौरै दौरा छ। उता चाहिँ हाम्रो सुपारी छ है, सुपारी पनि उमेर भइसक्यो, उमेर गइसक्यो।
यहाँ चाहिँ हाम्रो किचन, यो लिची चाहिँ फलेको छैन, यस्तै छ साथीहरू। हाम्रो सुपारी बारी, सुपारी बारी। कोला चाहिँ हामीले हिजो अस्ति एउटा चाहिँ फलिरहेको थियो एउटा बोटमा, सो हामीले चाहिँ खाइसिदियौँ। अब यो दुइटा चाहिँ एकैचोटि निस्किने रहेछ। यो कोला पनि मैले रोपेको जबरजस्ती, आमाले त नरोप हात्ती आउँछ भन्दै हुनुहुन्थ्यो, तर यो चाहिँ हामीले अरे मैले जबरजस्ती ल्याएर रोपेको थिएँ। सो हामीले दुईचोटि तिनचोटि खाइसक्यौँ फलेर पनि। रोपेपछि त काम नदिने त कुरै भएन नि होइन साथीहरू। यहाँनिर छ सुपारी, यस यस्तै छ है। This is a mango. Yes, ल टोटली हजुरहरूले आज चाहिँ मैले देखाएँ। सो तपाईँहरूले हेरिदिनु भएकोमा हजुरहरूलाई thank you so much. धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि धेरै धेरै साथीहरूकोमा सेयर गरिदिनु होला भन्न चाहन्छु। सो मेरो भिडियोलाई चाहिँ यहीँनिर समाप्त गर्न चाहन्छु। Thank you so much all.